नमस्कार, कार्यक्रम कोटिहोम विशेषमा यहाँलाई स्वागत छ। म रहेको छु प्रकाश। ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा रहेको श्री सदाशिवजी सिद्धेश्वर हरिहर यस मन्दिरको परिसरमा आज पनि उपस्थित भइसकेका छौँ र विशेष गरी श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाको सहकार्यमा सह आयोजनामा कार्यक्रम कोटिहोम विशेष कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ। आज पनि यहाँ उपस्थित भइसकेका छौँ र आज हामी यहाँ आइरहँदाखेरि विभिन्न विद्यार्थी भाइ बहिनीलाई देखिरहेका छौँ, त्यसै गरी विभिन्न आमा समूहलाई पनि यहाँ देखिरहेका छौँ। समग्रमा हामी कुराकानी गर्ने प्रयासमा गर्छौँ र उहाँको प्रतिक्रिया के छ, अझ विशेष गरी यो अहिलेको समयमा जुन सार्वजनिक यातायात ठप्प भएको अवस्था छ, धेरै यात्रुले सास्ती खेपिरहेको यस अवस्थामा यस कोटिहोम स्थलमा उहाँ कसरी आउनुभएको छ लगायतका कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा दर्शनार्थीसँग कुराकानी गर्न सुरु गरौँ। हामी कार्यक्रम कोटिहोम विशेषमा रहेका छौँ र कोटिहोम विशेष कार्यक्रम हामी अहिले बिरौटा 17 स्थित श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको यस परिसरमा रहेर कुराकानी गर्न लागिरहेका छौँ। यो परिसरमा हामीले एउटा आमा समूहलाई देखिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद सर, राधे राधे।
अनि यहाँ चाहिँ कहाँबाट आउनुभएको?
हामी मालेपाटन 5बाट
यहाँ चाहिँ आमा समूह जस्तो लागिरहेको छ, कुन आमा समूह हुनुहुन्छ?
समीक्षा माछापुच्छ्रे आमा समूह।
माछापुच्छ्रे टोल विकास आमा समूह।
माछापुच्छ्रे टोल विकास आमा समूह। अनि आज यहाँ कोटिहोममा आइराख्नु भएको छ, अहिले यातायातको पनि व्यवस्था त्यति राम्रो छैन, बन्द छ, कसरी आइपुग्नु भयो यहाँसम्म?
हजुर हामीले साह्रै समस्या भएर स्कुलमा गएर बोर्डिङमा ल हामीलाई यतै लैदिन पर्यो भनेर उहाँले बस हिल साइड बोर्डिङ ल्याइदिनु भयो,
हामीले हिल साइड बोर्डिङ स्कुलको सरहरूले हामीले यहाँसम्म ल्याइदिनु भयो।
गाडी उपलब्ध गराइदिनु भयो।
जस्तै यो यातायात ठप्प भएको छ, यहाँलाई कतिको भनौँ न यो यातायात ठप्प नभइदिए हुन्थ्यो, कमसेकम पनि कोटिहोम अवधिभर भन्ने एउटा हुनसक्छ, के छ यहाँको धारणा?
यसलाई अब सहज बनाएर सबै कोटिहोम लगायत सबै जनतालाई सुख होस् र यस्तो सजिलोसँग जहाँ जाँदा पनि सजिलो राम्रोसँग काम गर्न आउन जानको लागि सहज होस्।
यति ठुलो कोटिहोम लाछ, धेरै समस्या भयो, कोही आउन पाएनन्। यहाँ कति सर सहयोग हुन्थ्यो होला, यति धेरै अब यो ठुलो कोटिहोममा त धेरै खर्च भयो होला, यो खर्च उठाउन पनि आउन पाउनु भएन सबै। यो सुविधा कसरी हुन्छ मिलाइदिनुपर्छ।
जस्तै यो आज जुन आउनुभएको छ, आज पहिलोपटक आउनुभएको हो कि पहिला पनि आउनुभएको थियो, के छ?
हामी आइसक्यौँ, 3-4 पटक आइसक्यौँ।
3-4 चोटि, 3-4 पटक आइसक्यो।
3-4 पटक आइरहँदाखेरि अब अलिकति केही परिवर्तन अथवा केही सुधार भएको पक्ष देख्नु भएको छ कि अथवा के छ?
सुधार पक्ष त सर हामी आउने, पूजा गर्ने, दुई चार पैसा भेटी चढाउने हामी जाने गरेको छौँ।
सुधार त
सुधार भएको अवगत अहिलेसम्म राम्रो छ।
राम्रो छ हजुर,
जस्तै विशेष गरी यो शौचालयको अवस्था पनि हेर्दा राम्रो देखिन्छ, के छ त्यो सुविधाहरू, के छ, कस्तो छ?
ठिक छ सुविधा। अब यति ठुलो कोटिहोममा यति ठुलो मासलाई राम्रो हो, यतिको राम्रो हो, मान्नुपर्छ।
यो ठुलो मासलाई त यतिमा सुविधा मान्नुपर्छ। एकजनाको होइन दुईजना।
जस्तै यो चाहिँ जुन हाम्रो जुन सङ्कल्पकर्ता विजय श्री कृष्णमूर्तिजी महाराजजी हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। हाम्रो देशमा यस्तो राम्रो कोटिहोममा आउन पाइयो। हामी आफ्नो हिन्दुत्व पनि जोगाउनुपर्छ र यहाँ आएर यस्तो ठुलो कोटिहोममा सहयोग पनि गर्नुपर्छ। सबै आउनुहोस्, सबै सहयोग गर्नुहोस् भन्न चाहन्छु।
जस्तै यो यहाँ आएर सहयोग गर्छौँ, दान पनि गर्छौँ, तर यो पैसा कता जान्छ होला, के गर्छ होला भन्ने एउटा जुन मान्छेको प्रश्न पनि रहेको छ। यसलाई चाहिँ यहाँले दान गर्नुहुन्छ, जस्तै भेटी चढाउनुहुन्छ, तपाईँको चाहिँ के हुँदो रहेछ, मनमा चाहिँ के हुन्छ र तपाईँले चढाउनुहुन्छ, यसको चाहिँ दुरुपयोग हुन्छ भन्ने लाग्छ अथवा के छ?
दुरुपयोग नभइकन यो बाल आश्रम खोल्ने भनेको छ, यसको दुरुपयोग नभइकन सदुपयोग होस् र जता जे गर्दा पनि यसको दुई चार पैसा सकि नसकी गरिब गुरुवा धनी सनी सबैले राखेको छ, त्यसलाई सदुपयोग होस्, दुरुपयोग नहोस्, कसैले कसैले नगरिदिनु होला।
दुरुपयोग नभई नगरिदिनु होला,
जस्तै यो हाम्रो जुन आयोजक हुनुहुन्छ श्री मानव सेवा फाउन्डेसन नेपाल, उहाँले पनि जुन अनाथ बालबालिका, जुन अभिभावकहीन बालबालिकादेखि लिएर वृद्ध वृद्धाको लागि चाहिँ यो आयोजना गर्नुभएको छ र यहाँ जुन रकमहरू सङ्कलन हुन्छ त्यहीँ चाहिँ खर्च गर्नुहुन्छ भन्नुभएको छ र पक्कै पनि हामी पनि त्यही मानौँ होइन।
आशा गर्दा हुन्छ, त्यही नै आशा छ हामीलाई।
होइन, हामीले नि सुनेको त्यही नै हो सर। अब त्यो सबै यसैमा सदुपयोग होला, दुरुपयोग नभइकन जे जे हामीले उत्थानको लागि गरेको छौँ उसको लागि सदुपयोग होस्।
जस्तै आज मौसम पनि यसले साथ दिएको जस्तो छ, अलिकति शीतलो शीतलो छ होइन। जस्तै यहाँको चाहिँ अब अर्को अब जेठ 26 गतेसम्मै छ होइन, फेरि पनि आउने योजना बनाउनु भएको छ कि के छ?
आइन्छ आइन्छ सर, नजिक छ, हामी मालेपाटन नजिकै छ।
नजिक छ, आइन्छ सर।
हामीले सक्दो सहयोग पनि गरिन्छ, सबै आउँदा पनि आइन्छ। सबै आइदिनु होला, सहयोग गरिदिनु होला, सफल पारिदिनु होला।
आगामी 26 गतेसम्म सबैजना यो कोटिहोममा आइदिएर सहयोग गरिदिनु होला भन्ने आशा अपेक्षा गर्दछु।
अब आज चाहिँ अब महानायक राय समाल पनि आउनुहुन्छ भन्ने कुरा छ, के छ यहाँलाई के जानकारी छ छैन?
त्यस्तो हामीलाई थाहा थिएन।
हामी भर्खरै आएका हौँ, तर
आज चाहिँ अब राय समाल पनि आउँदै हुनुहुन्छ अरे भनेपछि त अब
प्रचार अलि बढी गरिदिए, यसको सितिमितिलाई थाहा छैन, अलि प्रचार बढी गरिदिनुपर्छ।
प्रचार पनि हामीले जेठ 24 गते भन्ने सुनेको थियौँ हामीले पनि, तर आज आउनु हुँदो रहेछ। जे होस् सुनमा सुगन्ध हुन्छ पक्कै पनि होइन?
हजुर, धेरै राम्रो हुन्छ, सबै आइदिनु होला, ठुला ठुला अब सबै मान्छे आइदिनु होला, सहयोग गरिदिनु होला, यो कोटिहोमलाई सफल पारिदिनु होला, यही आशा छ।
जो घर बसेर हामीलाई यसरी हेरिरहनु भएको छ, अब आउन मन त लागिरहेको छ तर जाउँ कि नजाउँ पनि भइरहेको होला, त्यस्तोलाई के भन्न चाहनुहुन्छ?
त्यो अवश्य आइदिनु होला, त्यस्तो दोधार मन नगरिदिनु होला। यो कोटिहोममा 108 को होमन छ होइन, जसरी हुन्छ हजुरहरू आइदिनु होला र यहाँ दुई चार पैसा दान गरिदिनु होला, यहाँ यो पुण्य धाममा आएर टेकिदिनु होला भन्ने ठुलो अपेक्षा।
कसरी हुन्छ?
ल अन्तिममा समग्रमा यहाँ आउनुहुने दर्शनार्थीलाई लगभग अनि घरमा बसेर हेर्नुहुने दर्शकहरूलाई चाहिँ समग्रमा के भन्न चाहनुहुन्छ?
सबैलाई राधे राधे, सबै आइदिनु होला, यहाँको कोटिहोमको बढाइदिनु होला, शोभा बढाइदिनु होला, दुई चार पैसा दान गरिदिनु होला भन्न चाहन्छु।
जस्तै हाम्रो जुन कार्यक्रम चाहिँ श्री मानव सेवा फाउन्डेसन नेपाल र हाम्रो असल साथी मिडियाको यो आयोजना भइरहेको छ र जुन यहाँको आमा समूह भइसकेपछि त्यहाँ भनौँ न तपाईँको पनि एउटा समूह हुन्छ, अब भवन पनि होला, त्यहाँ अध्ययन गर्नको लागि हामी तपाईँलाई चाहिँ यो दुईवटा यो भगवत गीता चाहिँ उपलब्ध गराउँछौँ। पक्कै पनि त्यहाँ भइसकेपछि टोलले पनि पढ्न सक्ने अवस्था रहन्छ, यहाँलाई स्वीकार गर्नु होला है। हस्, धन्यवाद। हस् हस्।
हस्, धन्यवाद। राधे राधे।
यस कोटिहोम विशेष कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ। हामी यस परिसरमा हिँडिरहने दौरानमा फेरि केही व्यक्तित्वहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
यहाँको शुभ नाम? यहाँको
लक्ष्मीदेवी आचार्य।
हजुर कहाँबाट आउनुभएको हो नि?
हामी 11 नम्बर वडा गाउँ।
ए, कहाँबाट आउनुभएको? अनि आज पहिलोपटक आउनुभएको हो कि पहिला पनि?
आज पहिलो पटक हो सर।
जस्तै आज त यो यातायात पनि त्यति साह्रै चलिरहेको छैन, बन्द छ, कसरी आउनुभयो?
हजुर, हामी व्यक्तिगत यातायातमा आयौँ सर।
ए ए ए भनेपछि त्यति साह्रै असहज भएन।
हजुर, असहज भएन। हजुर,
अनि आज पहिलोपटक आइरहँदाखेरि कस्तो लागिरहेको छ आमा यहाँलाई?
एकदम रमाइलो भव्य लागेको छ। छिर्दै एकदम आनन्द भव्य लाग्यो। यस्तै अब आजसम्म भएको थिएन, अब हुन्छ कि हुँदैन हाम्रो पालामा भन्ने लागेको छ सर।
थाहा छैन। जस्तो यहाँको पालामा नि यस्तो किसिमको कोटिहोम भन्ने त्यस्तो थाहा भएन है?
आजसम्म थाहा भएको छैन। महायज्ञ भन्ने त भएको थियो, ठाउँ ठाउँमा देखियो थियो, तर यो कोटिहोम यति ठुलो विशाल यति धेरै दिनको भएको थिएन।
जस्तै आज यहाँ पहिलोपटक आउनुभएको छ, अलिक पहिल्यै आउन पर्दो रहेछ भन्ने किसिमको महसुस भयो कि भएन?
पहिल्यै आउनुपर्ने रहेछ भन्ने महसुस त हामीलाई घरबाटै टिभीमा हेर्दा लागेको थियो सर।
हजुर।
हामी अहिले आउन नहुने भएको हुनाले हामी अहिले दुखालो थियौँ। 45 दिन भएपछि त आउँ यसो बाहिर घुमौँ भनेर टीका नलाए नि भनेर आएको। आउनु मन त पहिल्यैदेखि त थियो, अलि यस्तो महायज्ञमा हामी अशुद्ध मान्छे नआउँ भनेर।
ए ए ए के आफ्नो समस्याले गर्दा, आफ्नो व्यक्तिगत कारणले गर्दा आउनु भएन है।
हजुर, आफ्नो समस्याले। हजुर,
जस्तै आज यहाँ यसो तपाईँ घुमिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, हिँडिरहँदाखेरि भनौँ न त्यस्तो किसिमको अलिकति अप्ठ्यारो महसुस, अलिकति व्यवस्थापनमा केही समस्या त्यस्तो किसिमको केही महसुस गर्नुभयो कि भएन?
होइन, यहाँसम्म आउँदा केही महसुस भएको छैन सर। अब घुम्दै घुम्दै जाँदा के होला, अब सबै सहयोगीहरूले यता जानुहोस् यहाँ दिनुहोस् यस्तो हो भनिरहनु भएको थियो।
जे होस् यहाँ सबैबाट चाहिँ राम्रो किसिमको सहयोग मिलिरहेछ।
सबैबाट राम्रो किसिमको सहयोग मिलिरहेको छ। वातावरण एकदम स्वच्छ, यति ठुलो महायज्ञमा नि एकदम सम्पन्न सारी पुर्याउनु भएको त्यो खुसी लागेको छ।
जस्तो यो आयोजना गर्नुभएको जुन श्री मानव सेवा फाउन्डेसन नेपाललाई र हाम्रो यहाँ सङ्कल्पकर्ता विजय श्री कृष्णमूर्तिजीलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
धेरै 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 धन्यवाद। यस्तो कार्यक्रममा सधैँ मन लागिरहोस्, फेरि पनि हाम्रो नेपालमा फेरि ल्याउन प्रयास गर्नुहोस् उहाँले, अन्त अन्तमा सफल हुनुहोस् भन्छु।
यो पछि अन्त अन्त नै हुने भन्ने कुरा छ।
हजुर,
जस्तै यहाँ अब घर बसेर हेर्नुहुने, कार्यक्रम हेरेर बस्नुहुनेलाई चाहिँ के भन्न चाहनुहुन्छ जो आउनु भएको छैन यसमा कोटिहोममा के भन्न चाहनुहुन्छ?
एकचोटि जानुपर्ने रहेछ, हामी गएर देख्न पर्ने रहेछ, दर्शन गर्न पर्ने ठाउँ रहेछ भन्छु। धेरै भन्न जान्छु।
त्यसपछि अब होइन अब जान पर्दो रहेछ भन्ने किसिमको चाहिँ मनमा त्यो एउटा चाहिँ धारणा चाहिँ नहोस्
हजुर, धारणा भयो, भित्रैदेखि त जानुपर्ने रहेछ त्यो ठाउँमा, जाने हो देख्ने हो, कहिले हुन्छ र हिजो पनि देखेको थियौँ, भोलि देख्छौँ देख्थिनौँ, अहिले हुँदा जाऊँ देखौँ, जो सकिन्छ त्यो दान गरौँ।
भन्ने हुनु पऱ्यो।
1 रुपियाँ भयो भने दान हो, 1 लाख भयो भने दान हो, एउटा दाउरो ल्यायो भने दान हो, एक मानो तिल ल्यायो भने दान हो।
जान शुद्ध नियतले शुद्ध मनले दिन पर्यो।
शुद्ध आफ्नो आत्मा मन शुद्ध भएर लौ भगवान् भनेर आयो, त्यो पनि सङ्कल्प हो भन्ने लाग्छ मलाई।
हुन्छ आमा, जुन कार्यक्रम चाहिँ श्री मानव सेवा फाउन्डेसन नेपाल र हाम्रो असल साथी मिडियाले आयोजना गरिरहेको छ र हामी यसरी कुराकानी गर्छौँ र कुराकानी गरिसके पश्चात हामीलाई श्री मानव सेवा फाउन्डेसनले किताबहरू उपलब्ध गराएको छ। यो किताब चाहिँ म आमालाई दिन चाहन्छु है।
म पढ्न जान्दिनँ सर।
होइन, पढ्नुहुन्छ नि, उहाँहरू पढ्नुहुन्छ, घरमा हुनुहुन्छ है।
ल त ल, धन्यवाद है,
हस्, धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ आमा?
धेरै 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 धन्यवाद। म धेरै बोल्न त जान्दिनँ।
सबैजना आइदिनु होला।
आइपी सबै मिडिया, पत्रकार, स्वयंसेविका, अब यो जुन मुख्य उद्देश्य ल्याउने गुरु सबलाई धन्यवाद भन्न चाहन्छु। सबैको यस्तैमा मन जाओस्, अधर्मपट्टि कसैको मन नजाओस्, सद्बुद्धि दिउन् भगवान्ले, म त्यही भन्छु।
ल
ढाँट्न र चोर्न कसैको मन नजाओस्, सत्य सत्य बोल्न आओस्, यही नै हो।
अन्त्यमा तपाईँको पनि केही?
त्यही हो, एकचोटि सबैजना आइदिनु होला, हेर्नु होला, रमाइलो ठाउँ छ।
ल यहाँको पनि थोरै धारणा लिइहालौँ।
मेरो पनि त्यही हो, सबैजना एकचोटि यहाँ आइदिनु होला, यहाँको वरिपरिको सबै हेरेर यस्तो रहेछ भन्ने थाहा हुन्छ होइन, सबैजना आइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। यहाँलाई कोटिहोम विशेष कार्यक्रममा फेरि पनि पुनः स्वागत गर्दछु। हामी यस परिसरमा आइरहँदाखेरि एउटा विद्यार्थीहरूको जुन बोकेर चाहिँ एउटा केही शिक्षकलाई देखिरहेका छौँ। ती शिक्षकमध्ये हामी एकजना शिक्षकसँग कुराकानी गर्न लागिरहेका छौँ। विद्यार्थीहरूलाई उहाँले यस कोटिहोममा ल्याउनु भएको छ, किन ल्याउनु भएको होला होइन, के उद्देश्य ल्याउनु भएको होला भन्ने प्रश्न पनि हाम्रो मनमा पनि जागृत भइरहेको थियो। आउनुहोस्, सरसँग कुराकानी गरौँ, ढिला नगरिकन कार्यक्रममा स्वागत गरिहालौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
सरको शुभ नाम?
मेरो दामोदर पौडेल।
जुन हामी देखिरहेका छौँ एलपी देवकोटा मेमोरियल स्कुल रहेको छ होइन, अनि यहाँ चाहिँ त्यहाँ चाहिँ कुन विषयमा चाहिँ पढाउनुहुन्छ?
हजुर सर, मैले सामाजिक विषय पढाउँछु, सामाजिक शिक्षा।
अब आज कोटिहोममा आउनु भएको छ, यो कोटिहोममा यति धेरै विद्यार्थीहरू साना साना भाइ बहिनी ल्याउनु भएको छ, यो ल्याउनुको उद्देश्य के होला सर?
यो हाम्रो धर्म संस्कृतिको बारेमा होइन, यिनीहरूले केही कुरा जानुन् भनेर हामीले पढाइन्छ बुकमा, तर चाहिँ नि प्र्याक्टिकल्ली चाहिँ उनले त्यति देख्न पाएको हुँदैन। त्यो देखुन् भनेर यो नेपालमै पहिलोपटक भइरहेछ यो सतसङ्गी र कोटिहोम। त्यसको बारेमा उनीहरूले राम्रोसँग प्रत्यक्ष रूपमा देखेर जानकारी लिनु भनेर ल्याएको हो।
जस्तै कोटिहोमको बारेमा चाहिँ अब हामीभन्दा होइन हाम्रो हजुरबुवाले को पालाको व्यक्तित्वले पनि हाम्रो पालीमा थाहै थिएन भन्ने अवस्था थियो। झन् साना साना भाइ बहिनीले त यस सानै उमेरमा पनि यसको भनौँ स्वाद चाख्न पाइराख्नु भएको छ, यसले चाहिँ के अर्थ राख्छ?
यसले राम्रो हाम्रो धर्म परम्पराको एउटा पोजिटिभ पक्ष हो यो। यिनीहरूले केही कुरा अहिलेदेखि सिक्छ, यो राम्रो कुरा हो यो।
जस्तै यो बोर्डिङ स्कुलमा विशेष गरी चाहिँ यस्तो किसिमको धर्म संस्कृतिको लगायतका कुराकानी चाहिँ कम नै हुन्छ भन्ने गरिन्छ। जुन यहाँले चाहिँ बिरौटा नजिकै हुनुहुन्छ, आउनु भएको छ र समग्रमा अन्य जुन विद्यालयमा हुनुहुन्छ अब त्यसका विद्यार्थीहरूलाई त्यहाँको टिचरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सरले?
यसमा सकेसम्म एक दिनको समय मिलाएर ल्याएर देखाइदिनु भएमा चाहिँ नि विद्यार्थीहरूले धेरै ज्ञान लिने थिए भन्ने मलाई आशा लाग्दछ।
सरको चाहिँ त्यो लाइब्रेरीको लागि हामीले दुईवटा किताब यहाँ उपलब्ध गराउँछौँ। स्कुलमा पक्कै पनि पढ्नलाई अवस्था मिल्छ होला है।
यो धन्यवाद।
जस्तै हाम्रो यो कार्यक्रम चाहिँ श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाले गरिरहेका छौँ। हाम्रो श्री मानव सेवा फाउन्डेसनले किताब उपलब्ध गराएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ सर?
यो धेरै राम्रो काम गर्नुभयो होइन, यसरी दिनुभयो भने उनीहरूले लाइब्रेरीबाट अझै बढी ज्ञान प्राप्त गर्नेछन् यो पढेर भन्ने मलाई आशा लागिरहेको छ।
धन्यवाद सर।
हस्, धन्यवाद।
यसरी कार्यक्रम कोटिहोम विशेषमा आज हामीले कुराकानी गऱ्यौँ। विद्यार्थी भाइ बहिनीलाई चाहिँ कोटिहोम स्थलमा ल्याउनु हुने केही शिक्षकसँग कुराकानी गऱ्यौँ भने आमा समूहसँग कुराकानी गऱ्यौँ र उहाँको धारणा यस कार्यक्रम कोटिहोम विशेष मार्फत यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिस गरेका छौँ। श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाको यस सहकार्यमा कार्यक्रम कोटिहोम विशेष कार्यक्रम हामीले नियमित रूपमा गर्दै आइरहेका छौँ। पक्कै पनि तपाईँले पनि कार्यक्रम हेरिरहनु भएको छ होला। यहाँलाई कतिपय अवस्थामा कार्यक्रम हेरिरहँदाखेरि पनि कोटिहोममा जाउँ जाउँ लाग्ने अवस्था पनि भयो होला। त्यो किसिमको अवस्था सिर्जना गर्न हामी सफल भयौँ होला भन्ने पनि हामीलाई लागिरहेको छ। र आज यस जुन सार्वजनिक यातायात जुन ठप्प छ यस अवस्थामा पनि आफ्नो निजी सवारी साधनमा यहाँसम्म आउनु परेको लगायत जुन सार्वजनिक यातायात ठप्प नभएको भए यहाँ अझै धेरै दान हुने अवस्था हुन्थ्यो होला, केही सहयोग हुन्थ्यो होला भनेर पनि यहाँ दर्शनार्थी भक्तजनले कुराकानी गर्नुभएको छ। र कार्यक्रम कोटिहोम विशेषमा हामी रहेका छौँ। श्री मानव सेवा फाउन्डेसन नेपालले धेरै जुन पुण्य काम गरिरहेको छ, अनाथ बालबालिकालाई जुन प्रश्रय दिने कार्य गरिरहेको छ भने जो वृद्ध वृद्ध हुनुहुन्छ, जो चाहिँ घरबाट अपहेलित हुनुहुन्छ, घरबाट निकालिनु भएको छ, त्यस्ता व्यक्तित्वलाई पनि श्री मानव सेवा फाउन्डेसनले आफ्नो जुन पुण्य कार्यले चाहिँ अगाडिको जुन बढिरहेको छ, यसमा हाम्रो जुन हैसियतमा होस्टे हुन अति नै आवश्यक रहेको छ, अवश्य नै हुनुपर्छ भन्ने पनि लागिरहेको छ। कार्यक्रम कोटिहोम विशेषमा आजलाई यति नै। यहाँलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै म प्रकाश बिदा हुन्छु। नमस्कार।